काठमाडौँबाट हिँडेकै दिन पुगिन्छ दाेलखाको मार्बु क्षेत्र। तर गाडी भने आफ्नै चाहिन्छ। यसरी जाँदा खाँडीचौर, मुडे, खरीढुङ्गा हुँदै चरीकोटसम्ममा धेरै हेर्न लायक ठाउँहरू आउँछन्। चरीकोटबाट मार्बु जाने बाटोमा पर्छ भुइँचालोले ध्वस्त पारेको सिगटी बजार। सिगटीपछि लामाबगर जाने बाटोमा पर्ने भोर्लेको छाङ्गो। मार्बु जाँदा यो छाङ्गो प्रष्ट देखिन्छ। भुइँचालोले ध्वस्त पारेको यो क्षेत्र अझै बनिरहेको छ। पुनर्निर्माणको काम सकिएको छैन। मार्बुको सिक्पासोर गाउँमा चिया खाजा खाने सामान्य पसल छ। सिक्पासोरबाट 1 घण्टामा पुगिने कोप्लाङसम्मै गाडी जान्छ। हाम्रो टोलीको पहिलो बासको व्यवस्था खानीखोला 1 जलविद्युत आयोजनाको गेस्ट हाउसमा गरिएको छ। सदरमुकाम चरीकोटबाट 63 किलोमिटर टाढा छ यो ठाउँ। यो ठाउँमा खाने बस्ने सामान्य व्यवस्था छ, तर काठमाडौँबाटै सम्पर्क गरियो भने जलविद्युत आयोजनाको गेस्ट हाउसमा समेत बसाई सम्भव हुन्छ। काठमाडौँ छोडेको पहिलो रात त्यसै आनन्द आउने नै भयो। त्यसमाथि साथीभाइको रमझमसँगै स्थानीय स्वाद। दोस्रो दिन बिहानै यात्रा फेरि सुरु हुन्छ। सुरक्षाका लागि यहाँ अस्थायी प्रहरी चौकी बसेको छ। अनि पहाडबाट झरेको खोलाको किनारै किनार अघि बढ्दा सैनिक पोस्ट समेत देखिन्छ। यहाँ बनिरहेका जलविद्युत आयोजना र गौरीशङ्कर संरक्षण क्षेत्रको सुरक्षाका लागि प्रहरी र सैनिक राखिएको हो। सैनिक इलाका सकिन साथै खानीखोला 1 को पावर हाउस बनाउने ठाउँ आइपुग्छ। ग्रीन लाइफ इनर्जीले बनाएको खानीखोला 1बाट सुरुमा 25 मेगावाट मात्रै बिजुली निस्कने भनिएकोमा पावर हाउसलाई केही तल सारेपछि अब 40 मेगावाट बिजुली निस्किन्छ। बर्खामा 3 महिना र हिउँदमा 3 महिना काम गर्न सकिने यो ठाउँमा अहिले धमाधम काम भइरहेको छ। निर्माण सामग्रीहरू जताततै देखिन्छन्।
मङ्सिर पुस माघसम्म चाहिँ तपाईँको 3 महिना चाहिँ यहाँ एकदमै हिउँ आउँछ, हिउँ जमेर काम गर्नु सकिँदैन। त्यसपछि तपाईँको यो अब फागुन चैताक वैशाखसम्म हो, जेठबाट चाहिँ तपाईँको अब असारसम्म गरिन्छ, त्यहाँबाट साउन भदौ असोजसम्म फेरि बन्दै हो।
खानीखोला 1 को पावर हाउस 278 मिटर लामो ठाडो सुरुङ खनेर भित्र बनाइएको छ। हामीलाई धेरै माथि जानु छ, त्यसैले हाम्रो यात्रा यहाँ रोकिँदैन। थोरै अगाडि बढ्न साथ फलामका साना तारमा झुन्डिएको बाकस देखिन्छ। यही नै हो आज हामीले पारिपट्टिको ठाडो भिर चढ्न प्रयोग गर्ने साधन। एक पटकमा 5 टनसम्म बोक्ने यो घिर्नीमा हामी पनि चढ्यौँ। घिर्नी थोरै चल्न साथ रेड पाण्डाको प्यारो खाना बाँस प्रजातिको निगालो देखियो। यो क्षेत्र रेड पाण्डाको वासस्थान समेत रहेछ। यहाँ कतिवटा रेड पाण्डा पाइन्छन् र तिनीहरूको अवस्था के छ भन्ने बारेमा कसैलाई यकिन छैन, तर पाउने कुरा चाहिँ पक्का हो। घिर्नी बिस्तारै चलिरहेको छ। अब तलतिर बिजुली निकाल्न पानी लैजाने पेनिस्टक पाइपहरू देखिन थालेका छन्। पाइपलाइन ठाउँ ठाउँमा टेको लगाइएको र नचलोस् भनेर सिमेन्टको सहयोगमा जमाइएको छ। नेपालमा यति उचाइमा यति धेरै मेगावाट बिजुली निस्कने आयोजना अहिलेसम्म अन्त बनेका छैनन्।
सानातिना डाँडाहरूमा तल र माथि गर्दै ल्याइएका पेनस्टक पाइपहरूसँगै हामी एकोहोरो उकालो लागिरहेका छौँ। घिर्नीको बसाई सजिलो छैन, निकै कष्टसाथ बस्नुपर्छ। खासमा यो मानिस बोक्न बनाएको पनि होइन। विद्युत आयोजनाले मुहानसम्म सामान पुर्याउन 1 किलोमिटर लामो तार टाँगेर घिर्नी हालेको छ। तारलाई 7वटा टावरको सहायताले अड्याएको छ। बिजुली निकाल्न खानी खोला र नाप्के खोलाको पानी एउटा पाइपमा र हनपु खोलाको पानी अर्कै पाइपमा ल्याइएको छ। खानी खोलाबाट 2 किलोमिटर र हनपु खोलाबाट 1200 मिटरको दूरी पार गरेर यहाँ आइपुगेपछि दुईटै पाइप जोडिन्छन् र पावर हाउससम्म पुर्याइन्छ। खानी खोला 1 जलविद्युत आयोजनाले घिर्नी मात्र होइन, स्थानीयको सहयोगमा भोर्लेदेखि कोप्लाङसम्मको 26 किलोमिटर मोटर बाटो र पुल समेत आफैले बनाएको हो। त्यसैले त यो आयोजना यहाँका बासिन्दाहरूका लागि धेरै सहयोगी बनेको छ।
हामी यहाँ आउँदाखेरि चाहिँ यहाँ केही गाउँलेदेखि नथिङ वाज here, होइन? अब यहाँ आयो, हामी यति बाटो बनायो, 28 kilometers and 5 kilometers थियो, 32 kilometers बाटो बनायो। त्यसले गर्दा सबैलाई राम्रो भयो, होइन? गाउँले पनि हामीलाई धेरै साथ दिएछ, उनीहरूले पनि राम्रो भयो, हामीलाई पनि राम्रो भयो, होइन?
यहाँको स्थानीय मान्छेहरू धेरै निर्माण व्यवसाय हुन पाएको छ। यो एउटा यस्तो ठाउँमा मान्छेको जीवन, आर्थिक जीवनलाई परिवर्तन गर्नको निम्ति यसले ठुलो सहयोग पुर्याइरहेको छ।
हामी थम्बु डाँडामा ओर्लियौँ। ओर्लनासाथ खानी खोलातिरबाट पेनस्टक पाइप ल्याउने सुरुङ भेटियो।
यहाँबाट अर्को एटलिस्ट 2.5 किलोमिटर हामी हिँड्नुपर्छ यहाँबाट।
हाफ किलोमिटर हिँड्नुपर्छ।
2.5 किलोमिटर हजुर।
अब हामी हिँड्ने चाहिँ हेडबक्सलाई
हजुर, मेन हेडवर्क्सलाई हजुर।
अनि फेरि मोटर बाटो। कोप्लाङबाट थम्बु डाँडासम्म मोटर बाटो ल्याउँदा धेरै क्षति हुने र वन्यजन्तुका लागि संवेदनशील क्षेत्र भएकाले यहाँसम्म घिर्नी बनाइएको रहेछ।
घिर्लिङलाई चाहिँ केबुल कारमा अब अपग्रेड गर्नुपर्छ, सडक पनि सुधार गर्नुपर्छ। एउटा रेड पाण्डाको एउटा जोनको रूपमा यसलाई हामी घोषणा गर्दैछौँ र रेड पाण्डाको एउटा फार्मिङ गर्ने, यसलाई पर्यटनको एउटा गन्तव्यको रूपमा यसलाई विकास गर्ने। पुरानो परम्पराको ट्रेल पनि छ। अब यो ट्रेललाई चाहिँ अझ व्यवस्थित गरेर यलुङ बेस क्याम्प छ, यो एउटा यलुङ हिमाल पनि छ, धेरै हिम एउटा श्रृङ्खलाहरू छन्, ती हिम श्रृङ्खलाहरूको पहिचान गर्दै अगाडि बढ्नुपर्छ।
अब यहाँबाट 2.5 किलोमिटर मोटरबाटै बाटो हिँडेपछि हामी खानी खोलातिरको इन्टेकमा पुग्छौँ। गौरीशङ्कर गाउँपालिकाका अध्यक्ष स्वयं बहादुर खड्का, तामाकोशी गाउँपालिकाका अध्यक्ष ईश्वरचन्द्र पोखरेल, भीमेश्वर नगरपालिकाका मेयर भरत केसी र दोलखाबाट निर्वाचित सङ्घीय संसदका सदस्य पार्वत गुरुङ लगायतका राजनीतिक हस्तीहरू समेत यो टोलीमा छन्। यहाँ चल्ने ठुला ठुला मेसिनहरू समेत घिर्नीबाटै ओसारिएको रहेछ। कोप्लाङसम्म गाडीमा ल्याएपछि पाट पूर्जा खोल्ने र थम्बु डाँडामा ल्याएपछि जोडजाड पारेर काम गरिएको रहेछ। यो घिर्नी मानिस चढ्नका लागि बनाएको होइन, तर जलविद्युत आयोजनामा काम गर्नेहरू र हामी जस्तै केही मानिसहरू पनि यसमा चढ्ने रहेछन्। यहाँ आइपुग्दा हिजो बाटोमा भेटिएका अग्ला लाग्ने डाँडा समेत होचा देखिन थालेका छन्। यो देखेपछि भने हामीलाई निकै उचाइमा आएको भान भयो।
यो हाई हेडले गरेर कम वाटर भए पनि I believe हाम्रो हिउँदमा पनि अलिकति हाम्रो दिन्छ, हाम्रो त्यो जुन मेगावाट जुन छ हिउँदमा पनि हाम्रो आउँछ पावर। त्यो भएर अहिले यहाँ पाइपहरू पुगेको छैन हामीले।
नेपालको त पहिलो छँदैछ, एसियाकै उचाइमा रहेको हेड रहेको यो पहिलो हाइड्रो प्रोजेक्ट हो, यो उचाइमा रहेको हो। त्यसैले हामीले यसलाई पर्यटन व्यवसाय, पर्यटन प्रवर्धन गर्नको निम्ति र यसबाट च्छाे राेल्पा भिजिट गर्नको निम्ति, गौरीशङ्कर हिमाल जानको निम्ति चाहिँ यो एउटा पर्यटन पदमार्गको रूपमा विस्तार गर्नको निम्ति पनि अहिले यो भिजिटमा छौँ।
हाम्रो हिँडाइ त्यति छिटो पनि छैन, तर हामी ढिलो पनि हिँडेका छैनौँ। 1.5 घन्टाको हिँडाइपछि हामी खानी खोला पुग्यौँ।
जलविद्युतका लागि चाहिने आधाभन्दा बढी पानी यहीँबाट पाइपमा हालेर पावर हाउससम्म पुर्याइन्छ।
थुप्रै हाइड्रो पावर प्रोजेक्टहरू हामीले सञ्चालनमा ल्याइरहेका छौँ, निर्माणाधीन छन् र कोही उत्पादनको सम्मुख छन्। दोलखामा भएका हाइड्रो पावर प्रोजेक्टहरूलाई हामीले उत्साहित गर्न लगानी मैत्री वातावरण बनाउन सक्नुपर्छ।
हामीले चाहिँ सिङ्गो दोलखालाई नै लगानी मैत्री वातावरण बनाउने भनेर हामी लागेका छौँ र त्यो अभियान चाहिँ हाम्रो सिङ्गो पार्टीको, हाम्रो स्थानीय दोलखा जिल्लाका सबै निर्वाचित जनप्रतिनिधिको नै त्यो आम भावना हो र हामी लगानी मैत्री बनाउँछौँ। दोलखामा उद्योग, कल कारखाना, हाइड्रो पावरहरू के कति सम्भावना छन् त्यसबाट अत्याधिक हाम्रो चाहिँ युवाहरूलाई चाहिँ रोजगारको सिर्जना गर्ने र मुलुकभित्रै राख्ने हो, हामी अरबमा नपठाउने, मुलुकभित्रै राख्ने हाम्रो लक्ष्य पनि हो।
हामीलाई यहाँभन्दा धेरै माथि जानु छ। अब यहाँबाट भने चौरी र भेडा गोठालाहरू मात्रै भेटिन्छन्। बस्ती निकै तल छुटिसक्यो।
च्छोकुम खोलाबाट आएको ग्लेसियर पग्लेर, हिम पग्लेर आएको एउटा नदी हो, खोला हो। यो चाहिँ 3500 मिटरमा अहिले हामी छौँ। अझ च्छोकुम खोला माथि चाहिँ 3500, यो 3500 मिटरभन्दा माथि उचाइमा छ। अहिले हामी 4500, 5000 भन्दा माथि चाहिँ हामी अहिले त्यो उचाइमा पनि हामी जाँदैछौँ।
यहाँभन्दा माथि खाने र बस्ने व्यवस्था छैन, त्यसैले आफूलाई चाहिने खानेकुराको बन्दोबस्त आफै गर्नुपर्छ। पैदल हिँड्ने बाटो राम्रै छ, त्यसैले अनुमान गर्न सकिन्छ यहाँ मानिसहरू अहिले पनि हिँडिरहेका छन्। हामी अब 3500 मिटर हाराहारीमा पुगेका छौँ। बिस्तारै रुखहरू देखिन छाडेका छन्। बिहान हिँडेको 6 घन्टामा हामी यहाँसम्म पुगेका हौँ। अरू 2 घन्टा उकालो बाटो हिँडेपछि हामी च्छोकुम पुग्छौँ। अब बाटोमा ओत लाग्न मिल्ने सामान्य टहरा बाहेक अरू केही पनि पाइँदैन। 4270 मिटर अग्लो ठाउँमा रहेको च्छोकुम निकै सुन्दर छ यो ठाउँ हो। यही बाटो हो च्छाे राेल्पा हिमताल जाने छोटो बाटो।
च्छाे राेल्पा चाहिँ नि जानलाई त्यो बाटो चाहिँ नि छोटो हुन्छ। काठमाडौँबाट गएको दिनै हामी चाहिँ कोप्लाङभन्दा माथि पुग्न सकिन्छ।
यो बाटो छोटो मात्रै होइन, मनमोहक पनि छ। छोकुमबाट रामदुङ ढोरखर्क हुँदै 5300 मिटर अग्लो यलुङ पाससम्म पुग्दा लामपोखरी, पात्लेपोखरी, कालापोखरी, भुतेपोखरी लगायत साना ठुला 16-17वटा पोखरीहरू भेटिन्छन्। यलुङ ग्लेसियर, रामदुङ ग्लेसियर र डाँडामा भेटिने सम्म मैदान यो बाटोका थप आकर्षण हुन्।
त्यो आफैमा एउटा चाहिँ भर्जिन ट्रेल हो। त्यो अत्यन्तै चाहिँ नि एकदम मनमोहक र ठुल्ठुलो भ्यालीहरू छ त्यहाँ, एकदम चाहिँ जाँदाखेरि चाहिँ चारैतिर देखिन्छ र हिमालको दृश्य अवलोकन पनि गर्न सकिन्छ र त्यहाँ चाहिँ जुन भ्याली हरू छ त्यो भ्यालीको पनि दृश्य, त्यसले गर्दाखेरि एकदम चाहिँ मनमोहक छ। त्यहाँ चाहिँ एउटा डाँडा कटेर अर्को डाँडा पुगेपछि फेरि अर्को डाँडा पुगेर चाहिँ अर्को चिज देखिन्छ। त्यो हिँडाइमा थकाइ हुँदैन।
यसबाट हामी च्छाे राेल्पा पनि र गौरीशङ्कर पनि भिजिट गरेर लप्चीसम्मको एउटा चाहिँ यो हामीले चाहिँ कैलाशको दोस्रो कैलाश बनाउने उद्देश्यसहित हामी यो भिजिट गर्दैछौँ।
पहिला पहिला मानिसहरू यही बाटो हुँदै च्छाे राेल्पा जाने गर्दथे। खाने बस्ने सुविधा नभएका कारण हिजो आज भने थोरै मानिसहरू मात्रै यो बाटोमा हिँड्ने गर्छन्। हामी पनि कुनै दिन यो बाटो च्छाे राेल्पासम्म जानेछौँ, तर अहिलेलाई भने छोकुमसम्म मात्रै।